एउटा दलालका हातमा, एउटा दलाल पुँजीपतिको हातमा त्यो सबै स्रोतहरू जिम्मा लगाइदिनु खोज्नु नितान्त आर्थिक नीतिको चाहिँ एउटा केन्द्रीकृत सामन्तवादी दलाल अर्थनीतिलाई पक्षपोषण गर्ने काम यो सरकारको तर्फबाट भएको मैले बुझेको छु। त्यसो हुनाले यो तुरुन्त रोकिनुपर्छ। आर्थिक वितरण अहिले भइरहेको अवस्थालाई आर्थिक केन्द्रीकरण गरेर एउटा सामन्तको हातमा, एउटा ब्याङ्कर्सको हातमा जिम्मा लगाइदिनु नितान्त गलत हो, चाहे त्यो कुनै पनि नाममा होस्। त्यस्तै केबल कार बनाउनु छ भने कुनै त्यस्ता लगानीकर्ता छन् भने हाम्रो सङ्खुवासभामा पनि धेरै ठाउँ छ, खर्कहरू छन्, त्यहाँ गाईगोठ पालेर होइन खेतीपाती गरेर अथवा के पशुपालन गरेर चाहिँ त्यसको केबल कार बनाओस् न। यहाँ खाँदबारी यहाँ लान्छ कि चैनपुर लान्छ कि धरान धनकुटा लान्छ कि कहाँ लान्छ? त्यस्ता सम्भावनाहरू हामीसँग थुप्रै छन्। त्यतातिर चाहिँ नगइकन जहाँ एउटा चाहिँ धरोहर भएको छ, मान्छेको चाहिँ एउटा आर्थिक वितरण भइरहेको अवस्था छ, त्यसमाथि हस्तक्षेप गरेर एउटा कुनै सामन्त अथवा पुँजीवादी दलाल पुँजीपतिको हातमा चाहिँ त्यो त्यहाँको स्रोत आम्दानीहरूलाई जिम्मा लाउने प्रयत्न सरकारले गर्नु भनेको खेदजनक छ। यसमा म खेद व्यक्त गर्दछु र पार्टीको धारणा पनि यही नै हो। आर्थिक हिसाबमा पनि त्यो काम नितान्त गलत छ, त्यो केबल कार बनिनु हुँदैन।
आर्थिक हिसाबमा त्यहाँको इन्डिजियन्स पिपुलहरूको एउटा आस्थाको धरोहरलाई सरकारले जबरजस्ती कुल्चिने चेष्टा गरिरहेको छ।
आर्थिक हिसाबमा आस्थाको हिसाबले र काम गरेको छ।
कुनै एउटा अमुक व्यापारीको हातमा मुकुमलुङलाई प्रहार गर्न दियो भन्ने तपाईँहरूको पार्टीको धारणा, तपाईँको व्यक्तिगत धारणा।
त्यही हो। अब त्यसपछि
खासमा यो सरकार किन त्यहाँका इन्डिजियन्स पिपुलहरूको आस्थाको धरोहरमाथि आक्रामक बनिरहेको छ कि अलिकति व्याख्या गरिदिनुहोस् कि।
यसको अलिकति राजनीतिक कुरा छ। अलिकति राजनीतिक कुरा के लागेको छ मलाई भन्नुहुन्छ भने यो मुलुकमा 7 सालमा क्रान्ति भयो, 46 सालमा क्रान्ति भयो, केही केही उपलब्धि आए, अनि त्यहाँदेखि यो 63, 62, 63 सालमा पनि केही परिवर्तन भयो। तर त्यो परिवर्तन दस्तावेजमा मात्रै भयो, संविधानमा भयो होला, कानुनमा थोर बहुत अलिअलि भयो होला, तर आम रूपमा जनताको स्तरसम्म पुग्ने गरी त्यो परिवर्तनलाई पुर्याएको छैन। त्यो यो अहिलेको वर्तमान सरकार र विगतका सरकारहरू चाहेनन्। यिनीहरूले के गर्यो भने आफ्नै कब्जाभित्र चाहिँ सत्तालाई राखेर सत्ता जनताका हातमा हुनेछ भन्दा भन्दै पनि, संविधानले दिएको कुरा हुँदा हुँदै पनि उनीहरू चाहिँ एउटा निश्चित वर्ग, दलाल पुँजीपतिको वर्ग अथवा सामन्त वर्गहरूकै वरिपरि चाहिँ आफ्नो सत्ता कायम गर्न चाहन्छन्। त्यो अहिलेको सरकारमा पनि सामन्तवादी चिन्तन र दक्षिणपन्थी चिन्तनको प्रभावले गर्दाखेरि अहिले चाहिँ के त भन्दाखेरि त्यो पाथिभराको क्षेत्रमा भएको त्यो दुर्घटना भन्छु मैले, आतङ्क भन्छु मैले, त्यो
आक्रमण भइरहेको कुनै एउटा अमुक व्यापारीको पक्ष पोषणको लागि उसको पक्षमा लागेर सरकारले त्यो कार्यान्वयन गरिरहेको छ भन्ने यहाँको गलत छ।
पक्ष पोषणका लागि भएको यो गरेको छ, त्यो नितान्त गलत छ,
त्यहाँनिर केबल कार बन्नु चाहिँ तपाईँहरूको धारणा के छ? केबल कार बन्नु हुँदैन नै भन्ने हो?
बन्नु हुँदैन नै।
किन?
किन भन्दाखेरि होइन, विकास भनेको एउटा दुईटा पुँजीपतिहरूको हातमा गोजीमा पैसा थपिदिँदै अथवा एउटा पुँजीपतिलाई चाहिँ धनाढ्य बनाउँदैमा विकास भएको मानिँदैन।
विकास विरोधी हो?
विकास भनेको के त भन्दाखेरि त्यो आर्थिक रूपले जनस्तरमा चाहिँ जो अन्तर छ गरिब र धनीको, एउटा चाहिँ गरी खाने र चाहिँ लुटी खानेको बिचको जो अन्तर छ, त्यो लुटी खानेको अवसरलाई कम गरेर गरी खानेको अवसर वृद्धि गर्न सके मात्रै आर्थिक समानताको कुरा हुन्छ। होइन भने त्यो एउटा लुटी खानेलाई नयाँ लुट्ने ठाउँ दिनुले कुनै आर्थिक विकास हुने होइन। त्यहाँ त के त भन्दाखेरि बरु के गर्न सकिन्छ, त्यहाँको चाहिँ के त भन्दाखेरि अहिले केही असुविधा छन् भने त्यो सुविधा सरकारले विस्तार गरिदियोस्, तर केवल कारणै त्यसको अन्तिम उपाय र त्यसैले चाहिँ विकास गर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टीको पनि त्यो मान्यता छैन र म व्यक्तिगत रूपमा पनि त्यो कुरालाई स्वीकार गर्दिनँ।
होइन, सरकारले के भनिरहेको छ भने त्यहाँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले त्यो क्षेत्रसम्म केबल कारको माध्यमबाट अझै बढी टुरिस्टहरू, पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू पुर्याउन सकिन्छ भन्ने सरकारले घोषणा गरेको छ। त्यहाँको आय चाहिँ अझै बढाउन सकिन्छ भन्ने सरकारको छ ध्यान। अनि त्यो केबल कार भन्दै गर्दा चाहिँ केमा बेफाइदा हुन्छ त त्यहाँको मानिसहरूलाई?
अब त्यहाँ बेफाइदा भनेको त्यहाँ चाहिँ गरी खाने जो होटल व्यवसायहरू जो चाहिँ व्यवसायी छन्, जो चाहिँ निम्न स्तरको श्रम गरेर त्यहाँबाट चाहिँ सासाना पसलहरू राखेर होइन आफ्नो जीविका गरिरहेको त्यो अवस्था चाहिँ त्यहाँ अन्त्य हुन्छ। एक अर्को त्यहाँ गएका भेटीहरू कसले लान्छ भनेर त्यो केबल कार गएपछि थाहा हुँदैन। त्यहाँ त थुप्रै ठुलो परिमाणमा भेटी जम्मा हुन्छ भन्ने सुनेको छु, म पुगेको चाहिँ छैन, तर परिणाममा हुन्छ भनेको छ। त्यही लोभले गर्दा पनि त्यहाँ त्यो काम भइरहेको हुनपर्छ, त्यो केबल कारको काम त्यहाँ त्यसरी चाहिँ भइरहेको हुनपर्छ। एक अर्को कुरा, त्यो केबल कारले गर्दा त्यहाँको सामाजिक अवस्थामा खलबल मात्रै नभएर त्यो पर्यावरणीय वन जङ्गल वातावरण आदिमा पनि क्षति पुग्ने गरी, त्यहाँका जीव जन्तु आदिलाई पनि क्षति पुग्ने गरी त्यहाँ फडानी भएको छ भनेको सुनेको छु, मैले देखेको छैन, सुनेको मात्रै हो।
होइन, केबल कार बनाउनकै निम्ति भनेर त्यहाँ धेरै रुखहरू ढालफाँड भएको छ, त्यहाँ गुराँसको रुखहरू होइन हजारौँको सङ्ख्यामा ढालेको छ।
हो हजुर हजुर, त्यसले चाहिँ पर्यावरणमा चाहिँ असर पुर्याएको छ। त्यो पर्यावरण पनि नाश गर्ने, यता वितरण भइरहेको, जस्तो अहिले त सासाना पसलेहरूले वितरण गरेर आफ्नो आर्थिक लाभ लिइरहेको छ, जीविका निर्वाह गरिराखेको छ नि त। भोलि त्यो केबल कार आउने बित्तिकै त्यो सारा सम्पत्ति चाहिँ केन्द्रीकृत हुन्छ। केन्द्रीकरण नै नेपालको मुख्य अब आर्थिक नीति हो भने त्यही अनुसार उसले भन्न पर्यो, होइन? होइन भने यो त्यो चाहिँ के त भन्दाखेरि त्यो वितरण प्रणाली चाहिँ तिनीहरूले चाहिँ खलबल्याएर अनि एउटा चाहिँ व्यक्तिका हातमा चाहिँ सुम्पिनु हुँदैन भन्ने मलाई चाहिँ लागेको छ, गलत हो भन्ने लागेको छ र त्यसलाई तुरुन्त बन्द गरिनुपर्छ भन्ने हो।
गलत हो भन्ने छ। तपाईँको पार्टीले यस विषयमा स्पष्टताको साथ प्रेस विज्ञप्ति निकालेको छ हिजो,
अनि हजुर निकालेको छ केन्द्रबाट।
होइन, केन्द्रबाट निकालेको छ, हामीले त्यो सूचना पायौँ।
हजुर हजुर,
र पछिल्लो समय यसरी जसरी युवाहरूमाथि सरकारले आक्रामक भएर दमन गरे, त्यहाँ गोली प्रहारै गर्नुपर्ने अवस्था, सरकारलाई किन त्यस्तो थ्रेट थियो र सरकारले बन्दुकै चलाउनु पर्ने, युवाहरूमाथि चाहिँ त्यसरी दमन गर्नुपर्ने, त्यहाँका मानिसहरूको चाहिँ दमन गर्नुपर्ने स्थिति
यो समस्या राजनीतिक समस्या हो।
के हो?
यो राजनीतिक समस्या के हुन्छ भने यो राजनीतिले कसको सेवा गर्ने भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। अहिलेको राज्य, अहिलेको राजनीति, अहिलेका सरकारमा भएका पार्टीहरू ती नितान्त रूपमा दलाल, सामन्तवादी दलाल पुँजीपतिहरूको पक्ष पोषण गरेर र त्यसैबाट कमिसन खाएर जनताका अगाडि आएर चाहिँ तिनै जनताको भोट किनेर अनि त्यसपछि निर्वाचित भएर गएका छन्। त्यसैले त्यो आफ्नो आर्थिक स्रोत जहाँबाट प्राप्त भएको छ त्यो स्रोतलाई सुरक्षित गर्नका निम्ति उनीहरू चाहिँ त्यहाँ जनताका आवाजलाई कुल्चिन यो चाहिँ बन्दुक, गोली, बम के के हुन्छ सबै अस्त्रहरू प्रयोग गर्दैछन्। यो नितान्त गलत हो।
होइन, वाक स्वतन्त्र त छँदैछ, तर तपाईँले वाक स्वतन्त्रको नाममा सरकार विरुद्ध यस्तो गम्भीर किसिमको आलोचना, गम्भीर किसिमको आरोपहरू त लाउनु भएन नि। सरकारलाई यति ठुलो किन आरोप लगाइराख्नु भएको छ?
सरकारलाई आरोप लगाएको होइन, सरकारले गरेका गतिविधि हेर्दाखेरि अहिलेसम्म जस्तो तपाईँको चाहिँ मुगलुङको एउटा अवस्थाले त्यहाँ आर्थिक चाहिँ एउटा व्यक्तिका हातमा सुम्पिन खोजिरहेको छ, दलाल पुँजीपति वर्गको हातमा सुम्पिन खोजिरहेको छ भने त्यसै गरेर चाहिँ बिजुलीका करहरू नतिर भन्ने सरकार पनि सुन्दैछु मैले।
हो,
त्यो यसको अर्थ के त? त्यो किन त्यसो गरिँदैछ? त्यसो भएर अब त्यहाँ चाहिँ एउटा दुईटा चाहिँ भनेको भूमिपुत्रहरू अर्थात् मूलवासी आदिवासीहरूको तर्फबाट एक दुई ठाउँमा जो जो मान्छेहरू पुगेका छन् ती जो जनताका पक्षमा काम गर्दैछन्, संस्थाको पक्षमा काम गर्दैछन्, देशका पक्षमा काम गर्दैछन्, तिनका विरुद्धमा यो सरकार किन लागेको छ? जस्तो कुलमान घिसिङलाई पनि अब त्यो चाहिँ उसले चाहिँ गरेका कामहरूप्रति अलिकति नकारात्मक हिसाबले चाहिँ सरकारले हेर्दैछ भन्ने सुनिन्छ। अब त्यो कति सत्य हो त्यो चाहिँ अब भोलि हेर्दै जाँदा थाहा होला। त्यस्तै अब त्यहाँ पनि हाम्रो यो क्षेत्रलाई, यो मुगलुङ क्षेत्रको सांस्कृतिक, सामाजिक, आर्थिक र पर्यावरणीय क्षेत्रको संरक्षण हुनुपर्छ भन्ने सवाल उठाइरहँदाखेरि त्यहाँका चाहिँ आम युवा लगायत त्यहाँको चाहिँ आन्दोलनकारी समुदायमा सरकारले गोली हान्नु भनेको उसले त्यो आफ्नो हित रक्षा गर्न खोजिराखेको छ। उसले उसको हित कहाँबाट हुन्छ त भन्दाखेरि जब चाहिँ त्यो कुनै एउटा निश्चित पुँजीपतिलाई चाहिँ उसले चाहिँ त्यो अवसर दिन्छ, त्यसबाट उसको चाहिँ सत्ता र शक्ति त्यहाँ कायम हुन्छ, उसले चाहिँ त्यहाँबाट लाभ प्राप्त गर्न सक्छ। त्यसकारण मैले आरोप लगाएको होइन।
बाहिरी देख्ने आवरण एउटा छ, भित्री अर्को कुरा छ।
अब यो चाहिँ के त भन्नु नहुने हो, भन्दाखेरि फेरि मुद्दा पनि लाग्ला होला, तर के हो त भन्दाखेरि श्वेत भ्रष्टाचार गरिरहेका छन् यहाँको सरकारमा बसेका मान्छेहरूले, सरकारी मान्छेहरूले श्वेत भ्रष्टाचार गरेका छन्, किनभने बाहिर देख्दा कानुनले दिँदैन, यो भ्रष्टाचार हो भन्दैन, तर भित्र रूपमा त्यो नियत चाहिँ कति खराब छ त के त्यो। यो चाहिँ त्यसो भएको हुनाले यो चाहिँ के त भन्दाखेरि यो मिठाईभित्र चाहिँ नि औषधि हाले जस्तो पाराले चाहिँ नि
होइन, तपाईँले यस्तो गम्भीर खालको टिप्पणी सरकारमाथि गरिरहँदाखेरि तपाईँलाई भोलि एक्सन लिन सक्ला नि सरकारले?
एक्सन लिएछ भनेदेखि आफूले सकेछ भने उत्तर दिउँला, होइन? नसकेदेखि अब ठिकै छ, प्रमाण पुर्याउन सकिएन भने ठिकै छ, प्रमाण पुर्याउनु पर्ला।
प्रमाण पुर्याउनु पर्यो होइन?